आन्दोलनलाई समाप्त गरिसकेपछि अब समृद्धिको मार्गमा फड्को मार्ने कि नमार्ने, विकासको काममा लाग्ने कि नलाग्ने, तर त्यो काममा लाग्नको निम्ति हाम्रो साथमा राज्य सत्ता चाहिन्छ कि चाहिन्न, हामीले सरकार बनाउनु पर्छ कि पर्दैन, यो महत्त्वपूर्ण प्रश्न हो। र संविधान सभाबाट बनेको संविधानले 2072ले हामीलाई यस्तो खालको एउटा निर्वाचन प्रणाली दिएको छ कि कुनै पनि पार्टीको बहुमत आउने भन्ने कुरा हामीले कल्पना गर्न सक्ने ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले विकास र समृद्धिलाई भन्दै आएका, हिजोदेखि जनताको जनजीविकाको निम्ति लड्छौँ भन्दै आएका कम्युनिस्टहरूले मात्र यो कार्यभारलाई पुरा गर्न सक्छन्। त्यसो भएको हुनाले नेकपा एमाले मात्र पनि यो कार्यभार पुरा गर्न सक्ने, नेकपा माओवादी केन्द्रले मात्र पनि यो कार्यभार पुरा गर्न सक्ने भएको हुनाले कम्युनिस्टहरूको मिलन हुनु अवश्यम्भावी भन्ने मान्यतालाई आत्मसात गरेर नै यो वाम गठबन्धन आएको छ। त्यसो भएको हुनाले हाम्रा आदरणीय नेतागणहरू यहाँ हुनुहुन्न, शीर्ष स्तरको नेताहरू, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ कि उहाँहरूले विकास र समृद्धिको निम्ति वाम गठबन्धन गर्नुभएको छ। त्यसो भएर आदरणीय कमरेडहरू, आदरणीय महानुभावहरू, आदरणीय मान्यजनहरू, मैले के कुरा अभिव्यक्त गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा हामीले हँसिया फौडामा भोट हाल्ने कि सूर्यमा हाल्ने हो? हामीले हिजोदेखि सूर्यमा हाल्दै आएको कसरी यो हात हँसिया फौडामा जान्छ, हिजोदेखि हामीले हँसिया फौडामा भोट हाल्दै आएको कसरी यो सूर्यमा जान्छ भन्ने प्रश्न गर्ने बेला होइन। बेला के हो भने मैले अहिले भनिसकेँ, विदेशमा भएका 30-40 लाख युवाहरूलाई सरकार बनाएर, प्रदेशको सरकार बनाएर, सङ्घको सरकार बनाएर, नीति कार्यक्रम ल्याएर, मेगा प्रोजेक्टहरू सञ्चालन गरेर ती मान्छेहरूलाई, ती हाम्रा युवाहरूलाई रगत पसिना यहीँ नै ल्याए, यहीँ नै सिर्जना गरेर यहीँ नै तिमीहरू लगाऊ भनेर भन्ने वातावरण दिने कि नदिने भन्ने प्रश्न हो। त्यसो भएको हुनाले त्यो कामको निम्ति सूर्यका साथीहरूको मत हँसिया फौडामा हाल्न पर्ने हाल्ने र हँसिया फौडाका साथीको मत सूर्यमा हाल्नु परे पनि हाल्ने, त्यो विकास र समृद्धिको निम्ति हाल्ने भनेर हामीहरू भनेका हौँ। मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई एउटा दृष्टान्त पनि दिन चाहन्छु। कम्युनिस्टहरूले यो देशलाई बदल्न सक्छन्, परिवर्तन गर्न सक्छन्। अहिले थुप्रै कुराहरू चर्चा भइसकेका छन् कि नेकपा एमालेको नवौं महाधिवेशनले पनि एउटा सङ्कल्प प्रस्ताव पास गरेको छ। त्यो सङ्कल्प प्रस्ताव के हो भने कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्ष जब पुग्छ त्यो बेला हाम्रो कार्यभार हुनेछ। यो देशलाई हामीले एउटा विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्नेछौँ। यो सङ्कल्प सानोतिनो सङ्कल्प होइन। हामीले यो देशलाई जापान बनाउँछौँ, हामीले यो देशलाई चीन बनाउँछौँ, हामीले यो देशलाई क्यानाडा बनाउँछौँ, बेल्जियम बनाउँछौँ भन्ने कुरा चाँडै कुरो होइन। त्यसो भएको हुनाले यो सङ्कल्पलाई हामीले कार्यरूप दिनको निम्ति पनि राजनीतिक आन्दोलन समाप्त भइसकेको सन्दर्भमा हामीले आर्थिक क्रान्ति गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र यो देशलाई समृद्धिको मार्गमा लाने भन्ने कुरोको अर्थ पनि हामीले बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको स्थापना भएको 68 वर्ष पुगेको छ। आदरणीय महानुभावहरू, 32 वर्षमा हामीले यो देशलाई समृद्ध राष्ट्र बनाउनु छ, डेभलप्ड कन्ट्री बनाउनु छ। त्यसो भएको हुनाले यो कार्यभार पुरा गर्नको निम्ति पनि हामी कृत सङ्कल्पित भएर हामी अघि बढेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु के यो गठबन्धनसँग जादुको छडी छ? जादुको छडी नभए पनि जादुको छडी जस्तै कार्ययोजनाहरू छन्, जुन योजनाहरू अहिले चुनावी घोषणा पत्र मार्फत आएका छन्, ती हामीले 6 महिना गर्ने काम यो हो, हामीले 1 वर्षमा गर्ने काम यो हो, हामीले सरकार बनायो भने 2 वर्षमा गर्ने काम यो हो। यी कुराहरू सिलसिलेवार रूपमा त्यहाँ अभिव्यक्त गरिएका छन्। मैले अनुरोध गर्न चाहन्छु, 2047 सालको समयमा जब 2046 को आन्दोलन सफल भयो, त्यो बेला हाम्रो मात्र 7 अरब रुपियाँ रेभिन्यू उठ्थ्यो, राजस्व उठ्थ्यो। आज लगभग 800 अरब रुपियाँ रेभिन्यू उठ्छ। यदि हामीले यसलाई 30 गुणा गरिदियौँ भने 1 रुपियाँ कर तिर्ने मान्छेलाई माथिका जुन चाहिँ ठुला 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 हेलमाछाहरू हुन्, तिनीहरूबाट हामीले 30 गुणा यदि हामीले कर प्रणालीलाई व्यवस्थित गरेर उठाउन सक्ने हो भने हाम्रो बजेट 300 खरब हुन सक्छ। यदि 300 खरबको बजेट यो वाम गठबन्धनले प्रस्तुत गर्छ भने 10 खरबका 6वटा मेगा प्रोजेक्ट एक वर्षमा गर्न सक्दैन। ती 6वटा मेगा प्रोजेक्ट सञ्चालन गर्नको निम्ति हामीले हामी सबै युवाहरूलाई यहाँ ल्याउनुपर्छ, हाम्रो टेक्नोक्राटहरूलाई ल्याउनुपर्छ, प्लानरहरूलाई ल्याउनुपर्छ, साइन्टिस्टहरूलाई ल्याउनुपर्छ। त्यो काम हामीले गर्नुपर्छ। त्यसो भएको हुनाले पनि यो वाम गठबन्धन आवश्यक हो र तपाईँहरूको बिचमा यो वाम गठबन्धन आएको हो। त्यसो भएको हुनाले मैले धेरै कुराहरू नभनिकन विकास र समृद्धिको मुद्दालाई हामीले आत्मसात गर्नै पर्छ। हामी नेपाली गरिब हुनै सक्दैनौँ। हामी हिरामा बसेर माग्ने मान्छे कहिलेसम्म हुने हो? हिराको बोरामा बस्ने र मलाई केही दिनुहोस् भनेर माग्ने, यो प्रवृत्ति भनेको नकारात्मक प्रवृत्ति हो। यो प्रवृत्तिबाट हामीले बिदा लिनै पर्छ, बिदा लिनै पर्छ, म भन्छु बिदा लिनै पर्छ। त्यसो भएको हुनाले विकास र समृद्धिको मुद्दामा हामीहरू जोडिनुपर्छ। मैले धेरै समय लिनुभन्दा पनि यहाँसँग के निवेदन गर्न चाहन्छु भने यो देशलाई बनाउने अभियानमा हामी छौँ। यो महाअभियान हो, यो अरूको निम्ति प्रतिक्रियावादीहरूको निम्ति महासङ्ग्राम पनि हो। यो सङ्ग्राम, यो युद्ध हामीले जित्नै पर्छ। त्यसको निम्ति लाग्नको निम्ति मैले सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु, हार्दिक निवेदन गर्छु र मैले यहाँहरूलाई सक्दो सहयोग गरिदिनुहोस्। दुई चारवटा फोन छ भने उपलब्ध गराइदिनुहोस्। म त गर्न तयार छु, हाम्रो उम्मेदवार कमरेड पनि तयार हुनुहुन्छ। मैले के सुन्छु भने मलाई फोनै गरेन, यसलाई यसो गरिएन। तपाईँ हामी सबै एउटा महायुद्धमा, महासङ्ग्राममा जाँदैछौँ। त्यसो भए छ नि, स्यालको चाहिँ शिकार गर्न बाघको खजाना लिनुपर्छ। त्यसो भएको हुनाले यहाँहरू सबैको योगदानको, सक्रिय योगदानको पनि मैले अपेक्षा गरेको छु र यहाँहरूले सहयोग गर्नुहोस्। र।